सर नमस्कार हजुर।
नमस्कार हजुर।
सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हजुरको अलिकति परिचय खुलाइदिनुहोस् न सर।
मेरो चाहिँ रोहित राई हो। मेरो घर चाहिँ पहिला दानाबारी हो, अहिले चाहिँ बसोबास यहीँनिर विजयपुर।
यो जुन अहिले पुल यहाँनिर निर्माण भइरहेछ, यो चाहिँ धरान 4 र 14 को सिमाना होइन?
हजुर। हजुर हजुर।
तपाईँहरू यो पुल वारिपारी दैनिकी गर्नुहुन्छ या कस्तो छ सर?
दैनिकी जस्तै हो हाम्रो पहिलादेखि नै। अब यहाँनिर चाहिँ धेरै समस्याहरू आइपरेको हो चाहिँ धेरै पहिलादेखि नै यो कुरामा चाहिँ पहिल्यैदेखि नै यस्तो यो के भन्छ भनेदेखि बच्चा बच्चीलाई स्कुल लाने बेलामा चाहिँ समस्या पर्छ।
ए हजुर।
त्यतिखेरदेखि नै पहिल्यैदेखि पुलको चाहिँ कुरा चल्दै चल्दै आएको। यो कता कता के के हो त्यो अब थाहा भएन हामीलाई चाहिँ होइन, त्यो उतातिर नजाऊँ। अब जस अब बन्न लागेछ, अहिले बनाउन लागेछन्, जस ठिकै छ, अब राम्रै भइरहेको छ।
योभन्दा अगाडि धरान नगरको तर्फबाट अलिक धेरै लामो समय नै भयो होला सायद। केही जानकारी छ तपाईँलाई यो पुल यो अवस्थामा?
धरान नगरपालिकाकोबाट चाहिँ मलाई खासै केही थाहा भएन, म पनि घरमा खासै बस्दिनँ होइन, म स्थानीय हो।
यहाँ स्थानीय हुनुभएको हिसाबले चाहिँ कति वर्षदेखि यो शास्ति भोग्नु परेछ तपाईँहरूले?
यो त हामीले बचपनदेखि नै यस्तै हो, यो बचपनदेखि नै हो।
बचपनदेखि?
बर्खायाममा चाहिँ जस्तै अब यो बर्खायाममा चाहिँ माथिदेखि झर्नु पर्दाखेरि बजार अब हिँड्ने बाटो सर्टकट बाटो यही नै हुन्छ, यही बाटो नै छिटो हुन्छ। बर्खायाममा चाहिँ खोला यति यति हुने, कहिले बगाउने कहिले के हुने भइरहन्छ।
ए अँ अँ
अब हिउँदमा मात्रै यतिखेर मात्रै मान्छे आउँछन् यहाँनिर, अब यतिखेर हेर्छन् केही छैन भन्ने हुन्छन्। बर्खामा त एकदम कठिनै छन् यहाँनिर। लगभग लगभग तपाईँको 3 महिनादेखि 4 महिनाको अन्तराल चाहिँ यहाँ एकदम कठिनै नै हुन्छ।
कठिन छ। यहाँ अनुमानित यो खोला पारी भनौँ नि, यो उतापट्टि 14 पऱ्यो कि 4 पऱ्यो?
यो पारी चाहिँ 4 नम्बर पऱ्यो, 14 नम्बर यता यहाँदेखि तलतिर 14 नम्बर पऱ्यो, फेरि यता अर्कै 13 कति पर्छ यहाँ, 16 17।
4 नम्बर अनुमान त्यहाँ कति घर होला सर, केही थाहा छ तपाईँलाई, जानकारी छ?
4 नम्बरमा त अनुमानित घर त तपाईँको धेरै छन्। अब यो हाम्रो माथि दानाबारीमै तपाईँको 80-95 घर जति छन्।
ए हजुर, जुन बस्ती चाहिँ यही बाटो हुँदै धरान जानुपर्ने अवस्था छ कि के छ सर?
बस्ती त यही बाटो हो तपाईँको कन्टिन्यू पहिला पहिला पो, अब अहिले परदेखि गाडी गएछन् र लगभग लगभग प्रायः जस्तो अब अलिअलि पैसा हुने गाडीमै हिँड्छन्, नहुने मान्छेहरू त अब जस्तै यही बाटो हो, यो बाटो नै भारी बोकेर झर्ने हो, सबैजनाले सब्जी लिएर आउने हो, कहिले पैदल नै हो, कहिले सब्जी लिएर आएको हुन्छन् बगाइदिन्छन् खोलाले, त्यत्तिकै डोको बोकेर जाने गर्छन् मान्छेहरू।
ए पैदल हिँड्नु पर्यो। अँ अँ
अनि अब सक्नेले त तर्छन्, नसक्ने बुढाबुढी पाकाहरूले सक्दैनन्, त्यस्तो मान्छेहरूलाई एकदमै गाह्रो छन्। अब
भनेपछि हजुरले पनि यहाँ भोग्नु परेको शास्ति चाहिँ तपाईँ आफै स्वयंले पनि भोग्नु पर्यो।
मैले पनि स्वयं भोगेको हो पहिला चाहिँ। अब बचपन बेलामा हामी पनि माथि नै बस्थ्यौँ पहिला। मेरो पनि गाउँ चाहिँ दानाबारी हो पहिला।
ए यहाँ हातमा कटर पनि लिएर आउनु भएको छ आफ्नै?
यो चाहिँ सब्जी आफ्नै बारीबाट यहाँनिर बारी, हजुर बारी छ।
ए आफ्नै बारी। अँ, भनेपछि तपाईँहरूको खेती यतै छ?
खेती हाम्रो यहीँनिर हो, ठ्याक्कै यो तारभन्दा माथिल्लोपट्टि त्यहाँनिर पनि छ हाम्रो जग्गा, त्यहाँदेखि नै ल्याएर हो।
ए हजुर। अब यो जुन तरिकाले विशेष त यो आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग मार्फत बनिँदैछ यो पुल भनौँ न, एक किसिमको श्रमदान पनि यहाँ हुन्छन् होला।
हजुर। अब हामीले बुझेअनुसार चाहिँ श्रमदाताहरूबाटै नै यसो बनाउने भन्ने कुरा सुनिएको छ। अब श्रमदाता नभए पनि यसो स्थानीय तहबाट पनि यसो हेरविचार भएदेखि त राम्रो हुन्थ्यो। हुन त अब श्रमबाटै पनि बनाउन सकिन्छ अहिलेको रेसियोमा हेर्दाखेरि। हाम्रो हर्क साम्पाङ सर जस्तो व्यक्तिले गर्दाखेरि अहिले धरानमा चाहिँ हाम्रो सुनसरीमा चाहिँ श्रमको धेरै नै उयो भएको छ।
हो।
त्यही कारणले चाहिँ अब श्रमबाटै पनि बनाउन सकिन्छ। तर श्रमबाट गरिरहेको अवस्थामा चाहिँ यतिखेर स्थानीय सरकारले पनि यसो अलिकति हेरिदिए चाहिँ राम्रो हुन्थ्यो।
तपाईँ यहाँको स्थानीय हुनुभएको हिसाबले पनि स्थानीय सरकार अहिले तपाईँहरूको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाजी हुनुहुन्छ होइन?
हजुर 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 हजुर। स्थानीय सरकारले पनि यसो अलिकति हेरेर चाहिँ उ गरिदिएदेखि धेरै सहज हुन्थ्यो। अलिकति जस श्रमबाट गर्दा पनि स्थानीय सरकारबाट पनि केही बजेटहरू अलिकति आइदियो भनेदेखि अलिकति केही सहयोग त हुन्थ्यो।
अझै केही राहत पुग्थ्यो।
हजुर
आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले त आफ्नो तर्फबाट व्यक्तिगत सहयोग गरिहाल्नुहुन्छ, त्यसमा तपाईँहरू स्थानीय भएको हिसाबले तपाईँहरूको आफ्नो सहयोग श्रमदान मार्फत पनि रहन्छ होला सायदै।
हजुर हजुर हजुर। हाम्रो यहाँनिर यस्तो छ, अब श्रमदान खासै सुरु भएको छैन रहेछ। श्रम त हाम्रो अब दैनिकी जस्तै हुन्छ यहाँनिर, हामी स्थानीय भएको कारणले गर्दाखेरि। श्रम प्लस अलिकति आर्थिक सहयोग पनि जस्तै अब हाम्रो तर्फबाट सकेको चाहिँ हुन्छ, आफ्नै चाहिँ स्थान भएको कारणले गर्दाखेरि। जस अब जस्तै कस्तो भन्नाले आफ्नै स्थान भएको कारणले यो बर्खामा चाहिँ जस्तै हाम्रै स्थानीयको पीडा देखेर चाहिँ यसो अब आफूले होइन सानोतिनो भए पनि यसो आफूले सकेको पनि सहयोग गर्ने हामीले सल्लाह गरिरहेछौँ सबै गाउँ
ए बस्ती नै।
बस्तीले नै अब सकेको चाहिँ सहयोग गर्न सकिन्छ। अब जस धेर थोर हुन्छ अलिकति होइन, सहयोग त सहयोग नै हो, त्यही पनि अब अलिकति सकेको गर्ने चाहिँ।
जुन तरिकाले यो श्रमदानबाट यहाँनिर मर्मत गर्ने काम भनौँ न, बनाउने काम हुँदैछ, पछिल्लो समयमा यो बर्खायाममा चाहिँ यो बनाइसके पश्चात यो हिँड्नलाई जुन अहिले यो बाटो छ नि, यो बाटो त हुँदैन होला त्यति बेला त होइन?
हजुर हजुर।
यो कुन बाटो प्रयोग गरिन्छ यहाँनिर?
यो खै मैले सुनेअनुसार चाहिँ अब यहाँनिर यो बनाउनुको लागि चाहिँ जाली खोइ कतिवटा त्यो कुइनेटोसम्म लाउने भन्दैछ कि, त्यतिसम्म भयो भनेदेखि चाहिँ त्यो कुइनेटोसम्म मात्रै जाली भयो भने पनि अलिकति सहज चाहिँ धेरै सहज हुन्छ।
ए हजुर हजुर,
त्यो कुइनेटो साइडमा हिँड्न सकिन्छ।
भनेपछि यो साइडमा हिँड्न सकिन्छ।
मेन भनेको यो कुइनेटोमा यता पानी बर्खामा छिर्छ नि यो भित्रतिर, त्यति चाहिँ यता जाली हालिदियो भनेदेखि त्यहाँदेखि कुइनेटोदेखि त खोला सिधै जानु सक्छ। यता भनेको खासै छिर्दैन क्या, त्यता भयो भने त्यता बिस्तारै गर्दा पनि हुन्छ।
ए
यति चाहिँ गरिदियो भनेदेखि धेरै सहज हुन्छ,
भनेपछि यो बनिन साथै हिँड्नलाई समस्या चाहिँ भएन, छिटो पनि भयो, सर्टकट पनि भयो।
भएन, छिटो पनि भयो, सर्टकट पनि भयो। अब जस्तै तपाईँको कस्तो छ भनेदेखि अहिले बर्खामा चाहिँ बच्चाहरूलाई स्कुल जाने बेला अब 9 बजी घरबाट हिँड्दाखेरि 10 बजी त स्कुल पुग्नुपर्ने हुन्छ।
यहाँका नानीहरू, नानी बाबुहरू कहाँ पढ्छन् विद्यालय?
यहाँ आइडियल स्कुल अनि दन्तकाली स्कुल सबै यतै पढ्ने, धरानतिरै पढ्ने।
ए हजुर।
अब स्कुल यतातिर छैन।
पारी स्कुल छैन होइन?
हजुर छैन। अब यहाँदेखि अब झर्नु पऱ्यो भनेदेखि तपाईँको 9 बजी हिँडेको 10 बजी पुग्नुपर्ने हुन्छ। कहिले खोलाको कारणले अवरोध भएको कारणले चाहिँ अब त्यो तल झोलङ्गे पुल छ, यतादेखि घुम्नुपर्छ क्या। यता अब जस्तै अब 8-9 बजी हिँडेर चाहिँ 10 बजी पुग्ने बच्चालाई 8 बजी हिँड्नुपर्ने हुन्छ।
टाढो बाटो। यहाँ घरदेखि।
समयको चाहिँ त्यस्तो हुन्छन् बच्चाहरूलाई, घरबाट चाहिँ 8 बजी हिँड्नुपर्ने हुन्छन्। त्यही भएर चाहिँ यताबाट हिँड्दाखेरि अलिकति माथिबाट यस्तो घुमेर जानुपर्छ। यहाँदेखि सर्टकट आयो भने त छिटै हुन्छ।
अब तपाईँ स्थानीय हुनुभएको हिसाबले तपाईँहरूको आवाज त स्थानीयको आवाजभन्दा आधिकारिक आवाज त कसैको पनि हुँदैन, किनभने तपाईँहरू यहाँ दिनरात जिन्दगी बिताउनु हुने तपाईँहरू नै हुनुहुन्छ।
त्यस्तो छ स्थिति। हजुर।
पछिल्लो समयमा यो समस्या धेरै वर्षदेखि यहाँनिर भएको देखिन्छ, यो पुनर्निर्माण पनि हुन नसकेको, यतिकै लामो समयसम्म आएर अहिले चाहिँ अब श्रमदान मार्फत बनिने अवस्था आएको छ।
अब
यो के भएको होला, के थोरै जानकारी छ?
यो चाहिँ अब म यसै भन्न सक्दिनँ। अब के हुन्छ भने तपाईँको यो हामीले दबाब त पहिल्यैदेखि मैले भन्दा पनि अब हाम्रा अग्रज स्थानीयहरूले, म त घरमा खासै नभएको कारणले अब खासै म त्यस्तो उता हिँडिरहनु पाउँदिनँ।
त्यो बेला तपाईँहरूको दबाब रहेन स्थानीय?
स्थानीयहरूले यो चाहिँ मैले थाहा पाएअनुसार यो बन्नुभन्दा अगाडि यो बनेको त लगभग 8-10 वर्षभन्दा बढी भइसक्यो। यति चाहिँ यो खै कसको पालामा बनेको अरे त्यो पनि अब नभनौँ। जस्तै उभिएको मात्रै त्यत्तिकै अब बर्खामा चाहिँ पुल बनेको बन्नु लागेको अरे भन्छन्, पानी चाहिँ बगेर बच्चाहरूलाई स्थानीयवासीहरूलाई ओहोरदोहोर गर्नलाई नै निकै कठिनाइ नै भएको थियो।
ठिङरिङ्ग उभि मात्रै रहेछ।
अब यो धेरै पहिलादेखि पहल भएको, कता के हो के कहाँ अड्क्यो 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 भयो क्या, लापरवाही चाहिँ देखिन्छ।
तर केही न केही लापरवाही चाहिँ यहाँनिर देखिन्छ।
अब के अब फलानाले नै भनेर पनि के अब हामीले भनेर होइन त्यो बस्नु पनि भएन। केही त्यहाँनिर चाहिँ त्यो समयमा केही बावजुद त्यहाँनिर केही कतिङ्गल त्यतिखेर केही भएको कारणले चाहिँ रोकिएको पनि हुनसक्छ। अब त्यस अब बन्दैछ, अब राम्रै बन्छ होला भन्ने आशामा छौँ हामी।
अब सर तपाईँलाई अलिकति बाटोमा उभ्याएर छु, म अन्तिममा पनि आएँ। तपाईँहरूकै क्षेत्रबाट जितेर जानुभएको पूर्व धरानको नगर प्रमुख हर्कराज राईज्यू पनि अहिले जुन तरिकाले तपाईँहरूले प्रतिनिधि यहाँदेखि पठाउनु भएको छ, सांसद बनाउनु भएको छ, केही सन्देश छ उहाँलाई?
हजुर। उहाँलाई के सन्देश छ भन्दा पनि अब उहाँलाई त के सन्देश भन्नु र मेरो तर्फबाट अब जस यहाँनिर यो पुल, हजुर, अब यो उहाँलाई हाम्रै स्थानीय जनताले नै त्यो ठाउँमा पुऱ्याउनु भएको छ।
सिङ्गो टोलवासीको प्रतिनिधित्व गरेर। हजुर हजुर।
अब आएर यसो एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु उहाँलाई चाहिँ, एकचोटि हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्। यहाँनिरको अब स्थिति यस्तो छ, अब श्रमबाट बनाउने भनेर चाहिँ सुरुवात गर्नुभएको छ। एकचोटि आएर उहाँले पनि यसो राम्रोसँग चाहिँ हेरेर चाहिँ उहाँले पनि के कसो गर्दाखेरि ठिक हुन्छ त्यही अनुसारले अगाडि बढिदिए राम्रो हुन्छ।
अझै स्थानीय हुनुभएको हिसाबले चाहिँ यो दीर्घकालीन रूपमा समस्याको समाधान हुनुपर्छ भन्ने।
हजुर हजुर हजुर
र यहाँनिर अहिले लागिराख्नु भएको चाहिँ पूर्व धरान 4का वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यू हुनुहुन्छ।
हजुर
अहिले पार्टी परित्याग गरेर उहाँ पनि श्रम संस्कृति पार्टीमा आउनु भएको छ र विशेष गरेर उहाँको यहाँ ठुलो भूमिका निर्वाह हुँदैछ भन्ने जानकारी पनि प्राप्त भएको छ।
हजुर हजुर हजुर। उहाँको हाम्रै चारको उहाँ पनि उ हुनुहुन्छ। उहाँले पनि धेरै आफ्नो आफूले सकेको उ गरेको निकै लागि पर्नु भएको छ, राम्रै गर्दै हुनुहुन्छ, राम्रै गरून् भन्न चाहन्छु हामी चाहिँ।
भनेपछि अनुमानित यो पुल बनिसकेपछि कति घर भन्नुभयो अनुमानित?
हजुर। अनुमानित त यो हाम्रै माथि त्यो दानाबारी टोलमा मात्रै 95-80 घर भइहाल्यो। यहाँनिर छन् होला 15-20 घर, नहरेमा छन् त्यही 15-20 घर, लगभग लगभग अब यो सबै गरी त धेरै छौँ नि हामी। यो छबटे, खाकरडाँडा, नहरे, दानाबारी, यता माथि के भन्छ यो सिजेली, अनि यो कालीमाटी, अनि त्यसमाथि अझै हाम्रोभन्दा उता हर्दिया, अनि माथि तेलेमपुर ढाँडेका मान्छे पनि पहिला पहिला सबै यही बाटो झर्ने हुन्। सबैजनाले सब्जी चाहिँ
भनेपछि अनुमानित झन्डै 200-400 घरलाई चाहिँ सहुलियत मिल्ने रहेछ।
हजुर 200-400 घरलाई चाहिँ सहुलियतै हुन्छ अनुमानित लगभग लगभग।
हस् सर, विचार राखिदिनु भएको छ स्थानीयको हिसाबले, धन्यवाद।
हुन्छ हुन्छ, thank you.
नमस्कार सर। हजुर।
हस्, नमस्कार।